हामीले पुरानो नियम र नयाँ नियममा पढिसकेका छौँ कि यशैया 9 अध्यायमा कसरी प्रभु येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ भनेर, र नयाँ नियममा हामीले पढ्यौँ त्यो शान्तिका राजकुमारले देह धारण गर्नुभयो, ईश्वर मानव बन्नुभयो। र यहाँ दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पदमा एकदमै रोचक कुरा छ। म फेरि पढ्छु। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। यहाँ मिलापको कुरा गरिएको छ र मिलाप गराउने शान्तिका राजकुमारको प्रबन्ध परमेश्वर पिताले गर्नुभएको सत्यतालाई पावलले यहाँ उजागर गर्दै हुनुहुन्छ। मैले पहिला पनि यो भनिसकेँ तपाईँहरूलाई, म फेरि पनि भन्छु। यो इन्डोनेसियाको एउटा जङ्गली नरभक्षीहरूको एउटा समूह छ जसलाई सावी ट्राइब भन्छ। त्यहाँ चाहिँ क्यानाडाको दुईजना मिसनरीहरू, एक दम्पति मिसनरी डन रिचार्डसन र उहाँको श्रीमती मिसन गर्नलाई जानुभएको थियो र त्यहाँको भाषा सिक्नुभयो, त्यहाँको रहनसहन सिक्नुभयो, तर कुनै पनि फल फलेन, एकजना पनि विश्वासी भएन। त्यसपछि त्यो नरभक्षीहरू चाहिँ कस्तो थियो भने एकअर्कालाई मारेर उनीहरूकै मासु खाने, अनि उनीहरूले जहिले पनि टाउकोमा प्रहार गर्थ्यो। उनीहरूलाई चाहिँ टाउकोमा प्रहार गर्ने नरभक्षीको रूपमा चिनिन्थ्यो, जसलाई चाहिँ सावी ट्राइब भनेर भन्दथ्यो। तर उनीहरूको संस्कृतिमा एउटा रोचक परम्परा थियो। धेरै समयपछि उनीहरूले सबैजना दुश्मनहरूको समूह भेला भएर, जाति भेला भएर एक ठाउँमा बसेर उनीहरूले शान्ति स्थापना गर्ने उनीहरूको चलन थियो। र उनीहरूले त्यहाँ बलिदानहरू चढाउँथ्यो र एकअर्कासँग खान्थ्यो, दुश्मनसँग बसेर खान्थ्यो र शान्ति स्थापना गर्ने परम्परा त्यो विधि गर्थ्यो। र अन्तमा उनीहरूले के गर्थ्यो भने आफ्नो छोरा, आफ्नो जातिको छोरालाई दुश्मनलाई हस्तान्तरण गर्थ्यो र उसले पनि दुश्मनले दिने, दुश्मनको छोरा आफूले पाल्ने, आफ्नो छोरा दुश्मनलाई दिने र यसरी दुश्मनी चाहिँ अन्त्य गर्ने चलन थियो। र यो परम्परालाई उनीहरूले शान्ति स्थापना गर्ने माध्यमको रूपमा प्रयोग गर्थ्यो र त्यो छोरालाई दुश्मनले पाल्नु पर्थ्यो र दुश्मनी अन्त्य हुन्थ्यो। र जबसम्म त्यो छोरालाई राम्रोसित स्याहार सुसार परवरिस गर्छ तबसम्म शान्ति स्थापना भइरहन्छ। यदि दुर्व्यवहार गर्यो या अत्याचार गर्यो भने शान्ति भङ्ग हुन्थ्यो, फेरि युद्ध सुरु हुन्थ्यो। र उनीहरूले यो छोरालाई चाहिँ the piece child भनेर भन्थ्यो, शान्तिको राजकुमार, शान्तिको छोरा भनेर भन्ने चलन थियो। र डन रिचार्डसन र उहाँको श्रीमतीले जब यो परम्परा देख्यो अनि उनीहरूले परमेश्वरको सुसमाचारलाई उनीहरूकै संस्कृतिमा मजाले पस्किदियो र भन्नुभयो, परमेश्वर पनि हामीसँग दुश्मन हुनुहुन्छ, हामीले पाप गरेकोले परमेश्वरबाट हामी दुश्मन भयौँ, परमेश्वरको शत्रु भयौँ, बैरी भयौँ, तर परमेश्वरले शान्ति स्थापना गर्नको निम्ति यस संसारमा आफ्नो पुत्र दिनुभयो। उहाँ चाहिँ शान्तिको राजकुमार, शान्तिको छोरा हुनुहुन्छ र परमेश्वरले येशू ख्रीष्टद्वारा संसारको दुश्मनी, संसारको बैरीपनलाई सधैँको लागि अन्त गर्नुभयो र अनन्त शान्ति स्थापना गर्नुभयो भनेर जब यो सन्देश उनीहरूले सुने तब उनीहरूले सुसमाचार आफ्नै संस्कृतिमा बुझे र धेरैजना त्यहाँको त्यो गाउँ नै परिवर्तन भयो, गाउँले नै प्रभु येशूलाई विश्वास गरे। त्यहाँ स्कुलहरू, हस्पिटलहरू बनियो र धेरै सुसमाचारको काम भयो। तपाईँहरूले गुगलमा, युट्युबमा नि यो फिल्म हेर्न सक्नुहुन्छ, the piece child भनेर। अनि रोचक कुरा यहाँ पावलले त्यही भन्दै हुनुहुन्छ कि यहाँ परमेश्वरले संसारलाई चाहिने व्यक्ति, संसारलाई चाहिने भनेको शान्तिदाता, किनभने परमेश्वर र मानिसको सम्बन्ध भट्केको थियो, दुश्मनी छेडेको थियो र परमेश्वरले शान्ति स्थापना गर्नको निम्ति, मिलाप गराउनको निम्ति यहाँ प्रभु येशूलाई पठाउनु भयो। संसारलाई चाहिने भनेको शान्तिदाता थियो, मिलापकर्ता थियो र परमेश्वरले संसारलाई जे चाहिन्थ्यो त्यही प्रबन्ध गरिदिनु भयो। यदि संसारको आवश्यकता सूचना, इन्फर्मेसन हो भने परमेश्वरले शिक्षक पठाउनुहुन्थ्यो रे। यदि संसारको आवश्यकता टेक्नोलोजी, तकनिकी हो भने परमेश्वरले साइन्टिस्ट पठाउनुहुन्थ्यो, वैज्ञानिक पठाउनुहुन्थ्यो। यदि संसारको आवश्यकता धन सम्पत्ति, पैसा हो भने परमेश्वरले अर्थशास्त्री पठाउनुहुन्थ्यो। यदि संसारको आवश्यकता इच्छा र चाहना, प्लेजर हो, मनोरञ्जन हो भने परमेश्वरले मनोरञ्जनकर्ता पठाउनुहुन्थ्यो। तर संसारको आवश्यकता क्षमा हो, किनभने संसार पापी छ। क्षमा भएकोले पापले क्षमा ल्याउन, पापले जुन बिगारेको सम्बन्धमा जुन क्षमाको आवश्यकता थियो, क्षमाको अपरिहार्यता थियो, त्यही भएर परमेश्वरले संसारलाई मुक्तिदाता पठाउनु भयो। प्रियहरू, साइन्टिस्ट, इकोनोमिक्स, इन्टरटेनर यो सबै वस्तु हो, तर परमेश्वरले वस्तु होइन, व्यक्ति पठाउनु भयो। र क्रिसमसको सबैभन्दा सुन्दर उपहार भनेको वस्तु होइन, व्यक्ति हुनुहुन्छ। उहाँले साक्षात् आफ्नो पुत्र पठाउनु भयो इम्मानुएलको रूपमा हामीसित बास गर्न उहाँले पठाउनु भयो। हिब्रू भाषामा इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसित मात्र होइन। God is not only with us, God is for us भन्ने अर्थ पनि लाग्छ। हाम्रो निम्ति परमेश्वरले सबैभन्दा ठुलो उपहार हामीलाई पठाउनु भयो, शान्तिदाता, मिलापकर्ता, मेलमिलाप गर्ने व्यक्ति पठाउनु भयो, जसले पापी मानिस र पवित्र परमेश्वर बीच शान्ति स्थापना गरिदियो र त्यो अनन्त शान्ति स्थापना गरिदिनु भयो। किन? किनभने संसार पापी छ, परमेश्वरको विरुद्धमा छ। र येशू ख्रीष्ट त्यही शान्तिको राजकुमार, शान्तिको छोरा भएर परमेश्वर र मानव बीचको अनन्त दुश्मनी, अनन्त खाडललाई समाप्त गर्न आउनुभयो। र यो कुरा परमेश्वरले येशू ख्रीष्ट मार्फत गर्नुभयो। 19 पदमा हेर्नुहोस् त, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले, हेर्नु, परमेश्वर ख्रीष्टमा आउनुभयो, ईश्वर मानव बन्नुभयो, ईश्वर शरीरमा प्रकट हुनुभयो, ईश्वरले देह धारण गर्नुभयो, ईश्वरले मानव अवतार लिनुभयो, ईश्वर गाईको दुधमा पस्रिनुभयो। किन? संसारसँग शान्ति स्थापना गर्न, संसारसँग मिलाप गर्नको निम्ति। र यहाँ अचम्मको विरोधाभास छ। मिलाप गर्नुपर्ने खास संसारले हो परमेश्वरसँग, किनभने संसारले सम्बन्ध बिगारेको, आदम र हवाले, मानव जातिले बिगारेको। तर जसले सम्बन्ध बिगारेको पनि छैन, जो निर्दोष हुनुहुन्छ र जसलाई चोट पारिएको छ, उहाँले नै मिलापको पहिलो कदम चाल्नुभयो, किनभने मानिससँग त्यो क्षमता थिएन। र यसैमा हामी परमेश्वरको प्रेम र अनुग्रहलाई महसुस गर्दछौँ। भनेपछि क्रिसमसमा गाईको दुधमा पस्रिएको बालक स्वयं परमेश्वरको साक्षात अवतार हुनुहुन्छ। प्रियहरू, प्रभु येशूमा, त्यो बालकमा स्वयं परमेश्वरको साक्षात्कार गर्न सक्छौँ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ।
किनभने ख्रीष्टमा परमेश्वर पिता आउनु भएको थियो। त्यही भएर येशू ख्रीष्टले फिलिपको प्रश्नको उत्तरमा के भन्नुभयो? फिलिपले सोधेको थियो, हामीलाई पिता देखाइदिनुहोस्, हामीलाई परमेश्वर पिता देखाइदिनुहोस्, त्यति भए पुग्छ। तर येशू ख्रीष्टले के भन्नुभयो यूहन्नाको सुसमाचारमा? यत्तिका बेरसम्म म तिमीहरूको साथमा छु, अझै पिता देखाइदेऊ भन्छ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, किनभने पिता र म एकै हुँ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले एकदमै राम्रोसित पाउन सक्छौँ। र यो शान्ति, यो मिलाप परमेश्वरले कसरी प्राप्त गर्नुभयो? परमेश्वरले येशू ख्रीष्ट र येशू ख्रीष्टमा भएर येशू ख्रीष्टद्वारा कसरी यो शान्तिलाई अन्जाम दिनुभयो, शान्तिको प्रक्रियालाई कसरी यो मिलापको प्रक्रियालाई अन्जाम दिनुभयो, त्यो विषयमा हामी हेर्नेछौँ र यसलाई क्रिसमससँग सम्बन्धित पनि गर्नेछौँ। पहिलो म तिनवटा पोइन्ट भन्न गइरहेको छु, तिनवटा बुँदा। पहिलो बुँदा, God gave the perfect temple as Christmas gift. परमेश्वरले क्रिसमसको उपहार भनेको नै परमेश्वरले मानव जातिको लागि सिद्ध मन्दिर दिनुभयो प्रियहरू, सिद्ध मन्दिर दिनुभयो। र यो कुरा हामीले यूहन्नाको सुसमाचारमा एकदमै राम्रोसित पाउँछौँ। यहाँ पहिलो कदम चाल्नुहुने स्वयं परमेश्वर आफै हुनुहुन्छ। र यूहन्नाको सुसमाचारमा वचन देहधारी हुनुभयो र हाम्रा माझमा वास गर्नुभयो भन्ने ग्रिकमा ठ्याक्कै नेपाली भाषामा भन्नुपर्दाखेरि त्यसको अर्थ के लाग्छ भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले हाम्रो बीचमा परमेश्वरले पाल तान्नुभयो भन्ने अर्थ लाग्छ प्रियहरू है। शेखाइना जुन हाम्रो मण्डलीको नाम भनेको पाल तान्नु हो क्या, र त्यो पाल भनेको येशू ख्रीष्ट हुनुहुन्छ। किनभने मोसाले पाल ताङ्गेका थिए परमेश्वरको वासस्थानको निम्ति। दिनमा बादलको खामो, रातमा आगोको खामो भएर डोर्याउनु भयो। त्यही शेखाइना महिमा मन्दिरमा वास गर्न आउनुभयो, किनभने मोसाले पाल ताङ्गेका थिए, मन्दिर बनाएका थिए। सोलेमनको मन्दिर बनाउनु भन्दा अगाडि पालमा सेवा गर्थ्यो। हो, ठ्याक्कै यूहन्ना 1:14 भन्न खोजेको ग्रिकमा के अर्थ लाग्छ भने परमेश्वरले मानव जातिमा आफ्नो पाल फिजाउनु भयो, आफ्नो पण्डाल टाङ्नु भयो र परमेश्वर त्यहाँ वास गर्न आउनुभयो। अर्को शब्दमा भन्नुपर्दा त्यो पाल भनेको, त्यो मन्दिर भनेको येशू ख्रीष्टको देह, येशू ख्रीष्टको शरीर हो जहाँ ईश्वरले वास गर्नुभयो। त्यही कुरा मरियमलाई भन्नुभयो नि, तिमी गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउँछौ, तिम्रो गर्भमा पवित्र आत्मा परमेश्वरको छाया पर्नेछ तिमीमाथि। म कुमारी नै छु भन्दाखेरि सर्वशक्तिमानको छाया पर्नेछ है। र जो जन्मिनुहुन्छ त्यो पवित्र आत्माबाट जन्मिनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा यो मण्डलीका पिताहरूले धेरै कुरा गर्थे यसको बारेमा। पवित्र आत्मा परमेश्वर मरियमको गर्भमा गएर गर्भलाई चोख्याएर पवित्र पारेर, मरियम पनि पापिनी हो, आदमको पापमा छ, त्यहाँ गएर पवित्र आत्माले यसरी चोख्याउनु भयो मरियमको गर्भ, यसरी शुद्ध पार्नुभयो, यसरी कलङ्क रहित बनाउनु भयो र त्यहाँ पवित्र आत्माले मन्दिर बनाउँदै हुनुहुन्थ्यो। ईश्वरको मन्दिर मरियमको गर्भमा बन्दै थियो, किनभने येशू ख्रीष्टको मानव शरीर बनिएको हो, उहाँको ईश्वरत्व चाहिँ कहिले बनिएको थिएन। र यसरी संसारको निम्ति परमेश्वरले मन्दिर प्रबन्ध गर्नुभयो र वचनले देहधारी हुनुभयो भनेको के अर्थ लाग्छ भने शरीर मन्दिरको रूपमा आउनुभयो, परमेश्वरको मन्दिरको रूपमा। र यो गर्ने को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। र कसद्वारा गरियो? प्रभु येशू ख्रीष्टमा गरियो, प्रभु येशू ख्रीष्टद्वारा गरियो। अर्को शब्दमा भन्ने परमेश्वर चाहिँ डिजाइनर, येशू ख्रीष्ट चाहिँ एक्जिक्युटर, त्यसलाई कार्यान्वयन गर्ने हुनुहुन्छ। र यसरी मानवसँग यो मिलाप गर्ने प्रक्रियामा पिता, पुत्र, पवित्र आत्मा सहभागी हुनुहुन्छ। र यो मिलाप भनेको शब्द जहिले पनि मन्दिरसँग सम्बन्धित छ, किनभने पुरानो नियममा जब कसैले पाप गर्छ, जब अशुद्ध हुन्छ, उनीहरू मन्दिरबाट बहिष्कार हुन्छ, मन्दिरमा छिर्न पाउँदैन जबसम्म परमेश्वरसँग मिलाप आउँदैन, जबसम्म बलिदान लिएर आउँदैन। र त्यो बलिदान कहाँ लिएर आउँछ? मन्दिरमा लिएर आउँछ प्रियहरू है। हो, त्यसरी नै हामी येशू ख्रीष्ट हामीलाई मन्दिरको रूपमा दिनुभयो, सिद्ध मन्दिरको रूपमा दिनुभयो, जहाँ परमेश्वर वास गर्नुभयो। अब त्यो मन्दिरमा हामीलाई प्रभु येशू ख्रीष्टले प्रवेश दिनुहुन्छ। हैन, मन्दिरहरू हामीलाई थाहा छ नि, हामी धेरै हिन्दू ब्याकग्राउन्डबाट आएको। मन्दिरमा के हुन्छ? ढोका हुन्छ जुनै पनि मन्दिरमा, र मन्दिरको गर्भगृह भन्छ। गर्भगृह भनेको चाहिँ मूर्ति राख्ने ठाउँ है। त्यो गर्भगृहमा जानको लागि ढोका खोलिनु पर्छ। येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ, उहाँले हामी पापीहरूको लागि ढोका खोलिदिनु भएको। किनभने यूहन्नाको सुसमाचारमा उहाँलाई के भनिएको छ? भेडाको ढोका म नै हुँ। परमेश्वरको शेखाइना उपस्थितिको निम्ति उहाँले हामीलाई ढोका खोलिदिनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि मन्दिरको पर्दा दुई भाग भएर च्यातिएको, किन? हामी जस्तो पापी त्यहाँ प्रवेश गर्नको लागि, किनभने उहाँको शरीर मन्दिर थियो, उहाँले ढोका खोलिदिनु भएको। तपाईहरुले कहिले याद गर्नुभएको छ? हिन्दूहरूको अहिले पनि मन्दिर छ, मुस्लिमहरूको अहिले पनि तीर्थयात्रा गर्ने ठाउँ छ हैन, मन्दिर मक्का मेदिना। बुद्धिस्टहरूको आफ्नै गुम्बा छ, तर क्रिस्चियनहरूको कुनै मन्दिर छैन, चर्च मन्दिर होइन। र हरेक धर्मावलम्बीहरू तीर्थयात्रा गर्न जान्छ, काशी गया हैन, अस्ति पशुपतिमा गएको, त्यहाँ धेरै इन्डियाका मानिसहरू तीर्थयात्रा गर्न आएका थिए। तर क्रिस्चियनहरूको खै न मन्दिर छ न तीर्थस्थल छ। किन नभएको थाहा छ तपाईहरुलाई? किनभने हाम्रो निम्ति स्वयं येशू ख्रीष्ट नै मन्दिर हुनुहुन्छ। हाम्रो तीर्थस्थल स्वयं प्रभु येशू हुनुहुन्छ। र जब जब हामी प्रार्थना गर्छौँ मन्दिर उपलब्ध छ र हाम्रो तीर्थयात्राले पूर्णता पाउँदछ। त्यही भएर येशू ख्रीष्ट मन्दिर, मन्दिरको परमेश्वर र हाम्रो तीर्थस्थल भएर आउनुभयो र परमेश्वरले हामीलाई प्रभु येशू क्रिसमसको उपहार स्वरूप यो हुनको लागि दिनुभएको, जहाँ हामीले परमेश्वरसँग मिलाप पनि पाउँछौँ। किनभने मन्दिर बिना मिलाप हुन असम्भव छ। पुरानो नियममा बिना मन्दिर असम्भव। कोही पापी छ भने ऊ मन्दिरमा गएन भने उसको मिलाप कहिले पनि हुँदैन। त्यही भएर प्रियहरू, हामी जस्तो पापीलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति परमेश्वरले मन्दिर उपलब्ध गराउनु भयो र जहाँ हामी परमेश्वरलाई साक्षात्कार गर्छौँ, जहाँ येशू ख्रीष्टले मानव मन्दिरले हाम्रो निम्ति परमेश्वरमा जाने ढोका खोलिदिनुहुन्छ। र अचम्मको एउटा पावलले यहाँ शब्द चलाइएको छ, तपाईहरुले पल्टाउनुहोस् त, कलसी 1:19 पल्टाउनुहोस् त, म एकदमै तपाईहरुलाई रोचक कुरा देखाइदिन्छु। यहाँ पावलले एउटा एकदमै रोचक कुरा भन्नुभएको छ र क्रिसमसको सन्दर्भमा भन्दाखेरि यो एकदमै सुहाउँछ। कलसी 1:19, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। यहाँ जुन पूर्णता भन्ने शब्द ग्रिकमा प्लेरोमा हो के है। र यहाँ के भनिएको भने येशू ख्रीष्टको शरीरमा परमेश्वर पूर्ण रूपमा वास गर्नुभयो अरे। अचम्मको कुरा, किनभने सोलेमानले प्रार्थना गर्दाखेरि के भनेका थिए? तपाईँ स्वर्गमा त अटाउनुहुन्न, मैले बनाएको मन्दिरमा तपाईँ कसरी अटाउनुहुन्छ? स्वर्गले त तपाईँलाई अटाउन सक्दैन भने मैले बनाएको मन्दिरमा तपाईँ कसरी अटाउनुहुन्छ भनेर सोलेमानले प्रश्न गरेका थिए जब इजरायलको मन्दिर बनिँदै थियो। भन्नुको मतलब पुरानो नियमको कुनै पनि मन्दिरमा परमेश्वर 100% बस्नु भएको थिएन, तिनीहरू छाया मात्र थियो। तर येशू ख्रीष्टको शरीरमा, येशू ख्रीष्टको देहमा जब वचन देहधारी भयो, जब इम्मानुएल भएर आउनुभयो, जब त्यो बालक दुधमा पस्रियो, परमेश्वर 99% होइन, 100% फुलनेस, प्लेरोमा पूर्ण रूपमा बास गर्न आउनुभयो। त्यही भएर येशू ख्रीष्ट साक्षात मन्दिर हुनुहुन्छ, येशू ख्रीष्ट पूर्ण मन्दिर हुनुहुन्छ, येशू ख्रीष्ट साँचो र सिद्ध मन्दिर हुनुहुन्छ। सम्पूर्ण पुरानो नियमको असिद्ध मन्दिरलाई उहाँले पुरा पनि गर्नुभयो र विस्थापन प्रतिस्थापन पनि गर्नुभयो। येशू ख्रीष्टमा परमेश्वर पूर्ण रूपमा आउनुभयो, आदि मात्र होइन। र गोठालाहरूले, त्यसपछि स्वर्गदूतहरूले, त्यसपछि पूर्वका ज्योतिषीहरूले के चढाएका थिए? पूर्वका ज्योतिषीहरूले सुन, मुर्र, हो कि होइन? त्यो कसलाई चढाएको? तपाईँलाई अचम्म लागेन? कहिले अलिकति राम्रोसित सोच्नु त। त्यस्तो कुरा मन्दिरमा बाहेक कहीँ पनि चढाउन मिल्दैन नि। मिल्छ? बलिदान मन्दिरमा बाहेक कहीँ चढाउन मिल्छ? मिल्दैन। धूप अक्षता कहाँ चढाउँछ? कहाँ त्यो बेथलेहेममा चढाउन जाने हो र? होइन नि, त्यो त इजरायलको मन्दिरमा पो चढाउन जानुपर्ने। येशू ख्रीष्ट त बेथलेहेममा जन्मिनु भएको। तर उनीहरूले त्यहाँ धूप मुर्र चलाएर के गरे? धोगे। के बुझ्नुभयो? येशू ख्रीष्ट साक्षात मन्दिर हुनुहुन्छ के परमेश्वरको नयाँ करारको मन्दिर। र त्यो मन्दिरमा उनीहरूले धोगे। अब यरूशलेममा होइन, येशू ख्रीष्टमा धोगे उनीहरूले। येशू ख्रीष्टमा आराधना चढाए, येशू ख्रीष्टमा ती मुर्र र धूप चढाए, किनभने येशू ख्रीष्टमा परमेश्वरको साक्षात्कार गरे उनीहरूले, परमेश्वरको दर्शन गरे उनीहरूले। प्रभु येशूमा परमेश्वर पूर्ण रूपमा बास गर्न आउनुभयो। यरूशलेमको मन्दिरमा एक हिसाबले भन्ने भने अपूर्ण रूपमा, तर येशू ख्रीष्टमा पूर्ण रूपमा उनीहरूले साँचो परमेश्वरलाई येशू ख्रीष्टमा भेट्टाए। प्रियहरू, यो हो धर्मशास्त्रको वास्तविकता, यो हो क्रिसमसको रौनक, यो हो क्रिसमसको सुन्दरता कि परमेश्वरले हामीलाई मन्दिर दिनुभयो, मानव मन्दिर, इँटा र ढुङ्गाको मन्दिर होइन, मानव मन्दिर, वस्तु होइन, व्यक्ति दिनुभयो र स्वयं परमेश्वर पूर्ण रूपमा बास गर्न आउनुभयो। अर्को रोचक कुरा, हरेक धर्मका मानिसहरू ईश्वर खोज्न जान्छन् आफ्नो मन्दिरमा, आफ्नो तीर्थयात्रामा। ईश्वर खोज्न, ईश्वरलाई भेट्टाउन, ईश्वरसँग साक्षात्कार गर्न, ईश्वरको दर्शन गर्न, ईश्वरलाई ढोग्न बुद्धिस्टहरू पनि जान्छ, मुस्लिमहरू पनि जान्छ, हिन्दूहरू पनि जान्छन्। तर हेर्नुहोस् प्रियहरू, क्रिसमसको सुन्दरता के हो? हामी ईश्वरलाई खोज्न जाने होइन, ईश्वरले हामीलाई खोज्दै आउनुभयो। येशू ख्रीष्टले के भन्नुभयो? म हराएका भेडाहरूलाई खोज्न आएको। र त्यो पूर्वका ज्योतिषीहरूले कहाँ ईश्वरलाई खोज्दै आएको होइन? तपाईँले राम्रोसित पढ्नु, उनीहरू येशू ख्रीष्टलाई खोज्न आएको होइन, येशू ख्रीष्टतिर ताराले डोर्याएको हो के। त्यो तारा त चिन्ह हो नि। परमेश्वरले ती ज्योतिषीहरूलाई परमेश्वरले डोर्याउँदै थियो ईश्वर कहाँ। ईश्वरले चाहिँ खोज्दै आउनुभएको र त्यो ज्योतिषीहरूले येशू ख्रीष्टलाई भेटाएको होइन, येशू ख्रीष्टले चाहिँ ज्योतिषीहरूलाई बोलाउनु भएको हो कि आफू कहाँ। है, बुझ्दै हुन्छ नि? धेरै रोचक कुराहरू छ यो मन्दिरको विषयमा है। अब समय छैन, तर धेरै कुरा भन्नु मन छ मलाई यो विषयमा हैन। यो विषयमा धेरै रोचक हुन्छ, किनभने नेपालको सन्दर्भमा धेरै मिल्छ। अब परमेश्वरको अनुग्रह भयो भने पछि म यो विषयमा किताबै लेखौँला एउटा मन्दिरको विषयमा, नेपालमा धेरै रोचक हुन सक्छ यो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले मानव मन्दिर दिनुभयो र जो जसले उहाँद्वारा भएर दर्शन गर्छ तिनीहरूले अनन्त जीवन पाउँछ भनेर बुझ्न सक्छौँ।
येशू ख्रीष्टले अर्को के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। ती गोठालाहरू, स्वर्गदूतहरू र ज्योतिषीहरू पिता कहाँ पुगे? किनभने उनीहरूले साक्षात सिद्ध मन्दिरद्वारा पिताको आराधना गरे। र यो नै सामरी स्त्रीलाई भनिएको, न यरूशलेममा न सामरियामा तिमीहरूले पिताको आराधना गर्नेछौ, तर समय आइरहेको छ र समय यही हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछन्। त्यो भनेको आत्मा र सत्यता भनेको येशू ख्रीष्ट सत्य हुनुहुन्छ त्यो मन्दिरद्वारा र पवित्र आत्माको शक्तिमा नयाँ आराधना गर्नेछ। किनभने नयाँ मन्दिर पनि आयो र येशू ख्रीष्टले नयाँ मन्दिरको आराधना पनि स्थापना गरिदिनु भयो प्रियहरू। र एकदमै रोचक अर्को कुरा के हो भने परमेश्वरले दोस्रो कोरिन्थीमा हामीले देख्छौँ, परमेश्वरले त्यस्तो असीमित परमेश्वर येशू ख्रीष्टमा सीमित बन्नुभयो र संसारलाई उहाँले आह्वान गर्दै हुनुहुन्छ, अब तिमीहरू मिलापमा आउनु छ, मसँग तिमीहरूले शत्रुता अन्त्य गर्नु छ भने मैले पठाएको मन्दिरद्वारा आऊ, मैले पठाएको मन्दिरको ढोका खोलेर आऊ, येशू ख्रीष्टद्वारा आऊ भनेर उहाँले आह्वान गर्दै हुनुहुन्छ। किनभने स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन, एक मात्र मन्दिर छ र उहाँ कहाँ पुग्नु छ भने, उहाँलाई भेट्टाउनु छ, उहाँ कहाँ जानु छ भने केवल येशू ख्रीष्टद्वारा भएर मात्र जानु पर्दछ प्रियहरू। मन्दिरले जे जति सङ्केत गरेको थियो सबै येशू ख्रीष्टमा पुरा भयो, किनभने येशू ख्रीष्ट नै त्यो मन्दिर हुनुहुन्छ। पुरानो नियममा धेरै अगमबानीहरू छ मन्दिरमा कि त्यहाँ भनिएको छ हैन, एउटा सानो अगमवक्ताहरूमा कि पछिल्लो मन्दिरको महिमाले अघिको महिमालाई, मन्दिरको महिमालाई उछिन्नेछ। र त्यो यूहन्ना 1:14 पुरा भयो कि उहाँ नै त्यो तेजस्वी मन्दिरको रूपमा यस संसारमा आउनुभयो प्रियहरू। र क्रिसमसको उपहार हामी सबैजनाको निम्ति यो मन्दिर हो, किनभने यो मन्दिरद्वारा हामीले साँचो परमेश्वरलाई भेट्टाएका छौँ प्रियहरू। र दोस्रो क्रिसमसको उपहार हाम्रो निम्ति के हो भने God gave the perfect priest as Christmas gift. मन्दिर मात्र दिनु भएन उहाँले, मन्दिरको पुजारी पनि दिनुभयो प्रियहरू, है परमेश्वरको उपहार। र पुजारीको काम के हो? मिलाप गराउने। मन्दिरको काम के हो? मिलाप गराउने। उहाँले मन्दिर मात्र दिनुभएको, पुजारी नदिनु भएको भए अधुरो नै रहने थियो। त्यही भएर येशू ख्रीष्ट मन्दिर पनि हुनुहुन्छ, मन्दिरको पुजारी पनि हुनुहुन्छ। उहाँ नयाँ करारको मन्दिर, नयाँ मन्दिर पनि हुनुहुन्छ र नयाँ पुजारी पनि हुनुहुन्छ, जसले पुरानो सबै पुजारीहरूलाई पुरा पनि गर्नुहुन्छ र उहाँले विस्थापन पनि गर्नुहुन्छ। किनभने येशू ख्रीष्टलाई के भनेको छ? तिमी मल्कीसेदेकको दर्जा बमोजिम सधैँभरिको लागि पुजारी हौ। र उहाँको पुजारीगिरी परमेश्वरको बोलावटद्वारा, प्रतिज्ञाद्वारा हो। र त्यो पुजारीगिरीले हारुनको पुजारीलाई उछिन्छ, किनभने अब्राहमले मल्कीसेदेकलाई दशांश दिँदाखेरि लेबी पुजारी कुल अब्राहम भित्र नै थियो। त्यही भएर लेबीहरूले पनि मल्कीसेदेकलाई अब्राहमद्वारा दशांश दियो भनेर हिब्रूको लेखकले एकदमै तर्क गर्नुहुन्छ। र येशू ख्रीष्टको पुजारी मल्कीसेदेकको दर्जा बमोजिम हो। मल्कीसेदेकलाई अब्राहम कुल पिताले दशांश दिएका थिए भनेपछि मल्कीसेदेक अब्राहम भन्दा नि महान भन्ने कुरा हामीले देख्दछौँ। है, म धेरै रोचक रोचक कुराहरू भन्दैछु तपाईँहरूलाई। अर्को रोचक कुरा सुन्नुहोस्। येशू ख्रीष्टको बुवा आमा, है, येशू ख्रीष्ट बुवा छैन, येशू ख्रीष्टलाई धर्म सन्तान लिएको र येशू ख्रीष्ट वास्तवमा मरियमको छोरा, है, दाउद वंश होइन येशू ख्रीष्ट वास्तवमा भन्ने हो भने। यदि योसेफले येशू ख्रीष्टलाई गोद नलिएको भए, धर्मपुत्र नबनाएको भए येशू ख्रीष्ट दाउद वंशी राजा हुने थिएन। येशू ख्रीष्ट स्वाभाविक रूपमा दाउद वंशी राजा होइन। तर त्यही भएर योसेफलाई भनेको, योसेफ मरियमलाई श्रीमती तुल्याउन नडराऊ, उनको गर्भमा जो हुनुहुन्छ पवित्र आत्माबाट हुनुहुन्छ, तिमीले उसको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेर दर्शनमा आएपछि बल्ल आफ्नो श्रीमतीको रूपमा ग्रहण गरेको हामीले पाउँछौँ।
अब रोचक कुरा के छ भने योसेफबाट दाउद वंशी राजा, तर मरियमलाई कतिजना विद्वानहरूले के भन्छन् भने मरियम चाहिँ लेवी वंशी भनेर भन्छ है। त्यही भएर दुईटा सुसमाचारमा मत्ती र लुकामा दुईटा वंशावलीहरू छन्। मत्तीको वंशावली चाहिँ दाउदको रे, तर लुकाको चाहिँ अलि नमिलेको अर्को अर्को जस्तो देखिन्छ, त्यो चाहिँ मरियमको वंश, मरियमको लिनेज भनेर चाहिँ भन्दछ। र एकदमै रोचक कुरा, यदि त्यो सत्य हो भने, अब सत्य हो कि होइन थाहा छैन मलाई, सत्य मान्न पनि सकिन्छ नमान्न पनि सकिन्छ, धेरै विपक्षमा पक्षमा छन् तर्कहरू। तर यदि त्यस्तो हो भने येशू ख्रीष्ट हारुन वंशी पुजारी हुन मिल्छ, भलै उहाँको पुजारीगिरी त मल्कीसेदेकको दर्जा बमोजिम हो, किनभने मरियम हारुन वंशी हुन सक्छिन्, किनभने एलिसिबा र मरियम नातेदार हो। एलिसिबा बप्तिस्मा दिने यूहन्नाको आमा पुजारी वंशका थिए र नातेदार भएपछि पक्कै मरियम हारुन वंशको हुन सक्छिन्। यदि त्यो हो भने येशू ख्रीष्ट पुजारी वंश पनि हो भनेर कतिजना विद्वानहरूले मान्छन्। तर जेसुकै होस्, येशू ख्रीष्ट पुजारी पनि हुनुहुन्छ, राजा पनि हुनुहुन्छ, अगमवक्ता पनि हुनुहुन्छ। र अर्को रोचक कुरा, इजरायलमा राजा मसीह मात्र प्रतीक्षा गरिरहेका थिएन यहुदीहरूले, पुजारी मसीह पनि प्रतीक्षा गरिरहेका थिए उनीहरूले है। एक दिन मसीह राजा भएर आउँछ, तर मत्तीको सुसमाचारमा हामीले राजा राजा मात्र भएको पाउँछौँ। दाउद वंशी राजा, बेथलेहेममा जन्मेको सबै राजाको मात्र छ। तर कुमरान कम्युनिटी भन्ने एउटा छ, जसलाई चाहिँ डेड सी भन्छ। उनीहरूले चाहिँ डेड सी स्क्रोल लेखे, उनीहरू चाहिँ मरुभूमिमा गएर बसेका थिए। उनीहरूले चाहिँ राजा मसीहको होइन, उनीहरूले चाहिँ पुजारी मसीहको प्रतीक्षा गरिरहेका थिए। किन? किनभने उनीहरूलाई राजा भन्दा पनि पुजारीको आवश्यकता थियो। किन? किनभने पापी मानिसलाई पवित्र परमेश्वरसँग मिलाप गराउने काम राजाको होइन, पुजारीको थियो। र यहाँ पावलले मेरो विचारमा यही मिलापकर्ता, यही येशू ख्रीष्टको पुजारीगिरीको कुरालाई यहाँ एकदमै राम्रोसित लेखेको हामीले पाउँदछौँ। त्यही भएर येशू ख्रीष्टको जन्म राजा मात्र होइन, हामी राजामा मात्र सीमित नराखौँ, उहाँको जन्म पुजारी र अगमवक्ताको रूपमा पनि हो, किनभने उहाँ मल्कीसेदेकको दर्जा बमोजिम सधैँभरिको लागि अनन्त पुजारी हो, जुन भजन सङ्ग्रह 110:4 लेखिएको छ, जसलाई हिब्रू 7:7 उद्धृत गरेको हामीले पाउँदछौँ। त्यही भएर प्रियहरू, येशू ख्रीष्ट मन्दिर हो भने परमेश्वरले संसारका मानिसहरूलाई तिमीहरू यदि म कहाँ आउनु छ भने यो मन्दिर, केवल यो मन्दिर भएर आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ भने उहाँले अर्को पनि भन्दै हुनुहुन्छ, यदि म कहाँ आउनु छ भने केवल येशू ख्रीष्टको पुजारीगिरी भएर आउनु पर्दछ। केवल येशू ख्रीष्टको पुजारीलाई म ग्रहण गर्छु र येशू ख्रीष्टको पुजारीगिरीद्वारा मात्रै तिमीहरूलाई म मिलाप गराउँछु, मसँग मिलाप गर्ने अनुमति दिन्छु, अनुमोदन गर्छु भनेर परमेश्वरले येशू ख्रीष्टलाई अप्रुभल दिनुभयो, छाप लगाउनु भयो, यो मेरो हो भनेर। मन्दिरमा पनि छाप लगाउनु भयो, पुजारीमा पनि छाप लगाउनु भयो। त्यही भएर प्रियहरू, मन्दिर र पुजारी दुवैले मिलापको काम गर्छ र परमेश्वरले येशू ख्रीष्टद्वारा मिलाप गर्दै हुनुहुन्थ्यो यो दुईटा कार्यहरूद्वारा। उहाँ पुजारी मात्र होइन, उहाँ मन्दिर पनि हुनुहुन्छ र परमेश्वरले हामीलाई उहाँसँग शान्तिमा आउनको निम्ति येशू ख्रीष्टद्वारा यो शान्तिमा आउनको निम्ति आह्वान गर्दै हुनुहुन्छ। प्रियहरू, अरू कुनै मन्दिर छैन परमेश्वरका जाने, अरू कुनै बाटो छैन, अरू कुनै पुजारी छैन, अरू कुनै पुजारीको काम छैन, केवल येशू ख्रीष्टद्वारा मात्रै हामी त्यहाँ जान सक्छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा, पुजारीको काम के हो? पुरानो नियममा हेर्नुहोस् त, जब कोही अशुद्ध हुन्छ भने पुजारी कहाँ जान्छ? जो चाहिँ पुजारी चाहिँ दोहोरो भूमिका खेल्छ, परमेश्वरबाट मानिसतर्फ, मानिसबाट परमेश्वरतर्फ, र पापीहरूलाई परमेश्वर कहाँ लाने काम पुजारीले गर्छ। त्यही भएर पुजारीले सबै चेक गर्नुपर्छ, ठिक छ कि छैन भनेर पुजारीले अनुमोदन गर्ने काम गर्छ। चाहे त्यो बलिदान होस्, चाहे त्यो कुष्ठरोगी लागेको निको भएको होस्, चाहे त्यो घरमा भएको त्यस्तो केही अशुद्ध कुराहरू ठिक छ कि छैन, सबै पुजारीको काम हो। पुजारीले जहिले पनि परमेश्वर कहाँ लाने काम गर्छ। ओ येशू ख्रीष्टले हामीलाई परमेश्वर कहाँ लाने काम गर्नुभयो। आफै मन्दिर भएर, आफै पुजारी भएर यो काम उहाँले गर्नुभयो। र पुजारीको अर्को इन्ट्रेस्टिङ काम के हो? मन्दिरको ढोका खोल्नु हो। हो कि होइन? अरूले खोल्नु पाउँछ? तपाईँ पशुपतिमा जानुभयो भने पहिला पहिला जानुभएको होला नि, तपाईँले गएर ढोका खोल्नु पाउँछ? त्यो ढोका खोल्ने काम कसको हो? केवल पुजारीले मात्रै गर्न पाउँछ। इजरायलको मन्दिरमा पनि केवल पुजारीले मात्रै गर्ने हो। त्यही भएर ढोका खोल्नु नै तपाईँको निम्ति परमेश्वरको बाटो खोलिदिनु। त्यही भएर येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको है। तपाईँ र मेरो निम्ति साक्षात परमेश्वरको बाटो खोलिदिनु, ढोका उघारिदिनु, तपाईँलाई त्यहाँ जाने अनुमति दिनु, तपाईँलाई चोख्याएर शुद्ध गरेर परमेश्वरको उपस्थितिमा जानु। येशू ख्रीष्टको रगतले हामी चोखिएका छौँ, पवित्र आत्माले हामीलाई धुनुभएको छ र मन्दिरमा जानको निम्ति पुजारीले तपाईँको निम्ति ढोका खोलिदिनु भएको छ। आफै मन्दिर, आफै पुजारी भएर। धेरै रोचक छ है। र परमेश्वरले संसारको पापलाई उहाँले यसरी डिल गर्नुभयो, आफ्नो पुत्रद्वारा उहाँले डिल गर्नुभयो र यसरी मिलापको काम गर्दै हुनुहुन्थ्यो प्रियहरू। र अन्तमा अर्को रोचक कुरा के बाँकी रह्यो? पुजारी येशू ख्रीष्ट, मन्दिर येशू ख्रीष्ट, के अधुरो रह्यो? के एउटा पुगेन मिलापको काममा? हजुर, बलिदान हो। हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। यदि उहाँ मन्दिर मात्र हुनुभएको भए, यदि उहाँ पुजारी मात्र हुनुभएको भए, उहाँ बलिदान नहुनुभएको भए यो मिलापको काम कहिले सम्भव हुने थिएन। बलिदान नभइकन मिलापको काम हुँदैन प्रियहरू। त्यही भएर थर्ड पोइन्ट चाहिँ God gave the perfect sacrifice as the Christmas gift. क्रिसमसको अर्को उत्तम उपहार भनेको परमेश्वरले हाम्रो निम्ति थुमा जुटाइदिनु भयो। परमेश्वरले हाम्रो निम्ति प्रायश्चितको थुमा जुटाइदिनु भयो। परमेश्वरले हाम्रो निम्ति सिद्ध बलिदान जुटाइदिनु भयो र त्यो बलिदानद्वारा परमेश्वरले हाम्रो पापलाई नाश गर्नुभयो। उहाँ पापको विनाशक हुनुहुन्छ र हामीलाई मिलापमा ल्याउनु भयो। यो कुरा कहाँ छ? 21 पदमा हेर्नुहोस् त। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। र यहाँ 19 पदमा पनि छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। भनेपछि बिना बलिदान मिलापको काम सम्भव हुँदै हुँदैन भनेर हामीले पाउँछौँ। कहिले पनि यसलाई अन्यथा नलिनुहोला। यहाँ क्रिसमसको कुरा भइरहेको छ, कहाँबाट बलिदानको आयो त, गुड फ्राइडेमा गर्ने हो भनेर होइन प्रियहरू। येशू ख्रीष्ट किन जन्मिनु भयो? मर्नको लागि है। उहाँ जन्मिनु नै मर्नको लागि। र क्रिसमस र क्रुसलाई कहिले पनि अलग गर्न मिल्दैन। The whole point of Christmas is that Christ came to die for the world. उहाँ जन्मिनु नै मर्नको लागि हो। त्यही भएर बलिदानको कुरा यहाँ ल्याउनै पर्दछ प्रियहरू, किनभने उहाँ परमेश्वरको थुमा हुनुहुन्छ जसले हाम्रो पाप उठाइ लानुहुन्छ। र बिना बलिदान यो प्रक्रिया अधुरो नै रहन्छ, पुरा हुँदैन। किनभने बलिदानले मात्र परमेश्वरको न्याय सन्तुष्टि गर्छ, बलिदानले मात्र परमेश्वरको क्रोध साम्य गर्छ, बलिदानले मात्र परमेश्वरलाई हाम्रो मित्र बनाउने, हामीतर्फ शान्तिको प्रस्तावलाई अन्जाम दिने काम बलिदानले गर्छ। बलिदान बिना यो सम्भव छैन। किनभने पुरानो नियममा यदि कोही अशुद्ध छ भने ऊ मन्दिरमा छिर्यो, बलिदान नलिकन छिर्यो भने के हुन्छ? थरै मर्थ्यो, थरै। तपाईँ पहिला पहिला मन्दिरमा जाँदा जहाँसुकै जाँदा तपाईँ त्यतिकै जानुहुन्छ? धूप अक्षता पैसा के के लिएर जानुहुन्छ नि, हो कि होइन? त्यो त सबैलाई थाहा छ नि, फुल लिएर जानुहुन्छ, केही न केही उपहार लिएर जानु पर्यो के मूर्तिको लागि, देवी देवताको लागि। जुनै पनि धर्ममा यो त्यतिकै गइँदैन। मन्दिरमा वर्षको एकचोटि प्रधान पुजारी महापवित्र स्थानमा जाँदाखेरि त्यत्तिकै गयो भने के हुन्छ? ऊ त त्यहीँ मर्छ के। किनभने प्रायश्चित केले गर्छ? रगत नबगाइकन कुनै पापको प्रायश्चित हुँदैन, बलिदान लिएर जानु पर्दछ। भनेपछि बलिदान बिना शान्ति स्थापना हुन असम्भव छ र त्यही भएर यो ईश्वरीय रगतमा परमेश्वरले हाम्रो शान्ति, यो मिलापको कामलाई उहाँले पूर्णता दिनुभयो, मिलापको कामलाई उहाँले समापन गरिदिनु भयो र परमेश्वरले येशू ख्रीष्टको बलिदानलाई अप्रुभल दिनुभयो। जब येशू ख्रीष्टको बप्तिस्मा भयो नि, जब पवित्र आत्मा आउनुभयो नि, त्यहाँ चारवटा, अझ पाँच छवटा छ, चारवटा मात्र भनौँ, उहाँलाई राजा, अगमवक्ता, पुजारीको रूपमा अभिषेक गर्नुभएको पवित्र आत्माले, मसीहको रूपमा अभिषेक गर्नुभएको। र अर्को रोचक कुरा के हो भने परमेश्वरले उहाँलाई यो मेरो अन्तिम बलिदान, मानव जातिको पापको लागि बलिदान हुन्छ भनेर अप्रुभल गर्नुभएको हो कि परमेश्वरले है, छुट्याउनु भएको, अलग्याउनु भएको, उहाँले आफ्नो अप्रुभल दिनुभएको। किन थाहा छ? अर्को रोचक कुरा भन्नु तपाईँहरूलाई थाहा छ नि, यो बोका पर्साउने भन्छ नि काट्नुभन्दा अगाडि, हो कि होइन? कुनै पनि मन्दिरमा लगेर त्यो पहिला त्यो होइन पानी छर्किनुपर्छ, अनि त्यो बोका पर्स्यो भने बल्ल काट्छ नि। हो, इजरायलमा त्यस्तो चलन चाहिँ थिएन, तर के चलन थियो भने त्यो बोका या त्यो बलि गर्ने जनावरलाई आफ्नो हात राख्नुपर्छ, त्यहाँ के के धुपसुप हाल्नुपर्छ अनि काटिनलाई रेडी हुन्छ क्या। ओ बप्तिस्मामा परमेश्वर पिताले येशू ख्रीष्टलाई त्यही गर्नुभएको। यो चाहिँ संसारको पाप उठाइलाने थुमा, यो बाहेक अरू कसैले पनि पाप क्षमा पाउँदैन। यो बलिदानलाई विश्वास नगरिकन कसैले पनि उद्धार र मुक्ति पाउँदैन भनेर परमेश्वरले घोषणा गर्नुभएको। त्यही भएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँलाई विश्वास नगरिकन स्वर्गको ढोका खोल्दैन, उहाँलाई विश्वास नगरिकन अनन्त जीवन पाइँदैन। त्यो बलिदानमा हामीले विश्वास गरेका हौँ प्रियहरू। र परमेश्वरले हेर्नुहोस् हाम्रो निम्ति कति धेरै प्रबन्ध गरिदिनु भयो। हामीले के गर्यौँ? न हामीले मन्दिर बनायौँ, न हामीले बलिदान उपलब्ध गरायौँ, न हामीले पुजारी उपलब्ध गराउनु भयो। सबै काम परमेश्वरले गर्नुभयो। हामीले त परमेश्वरलाई रिस मात्र उठाएका थियौँ, तर परमेश्वरले यो सबै प्रबन्ध गरिदिनु भयो। र क्रिसमसको सौन्दर्य, क्रिसमसको अचम्मको कुरा यही हो कि हामीले केही गरेनौँ, तर परमेश्वरले सबै गर्नुभयो। परमेश्वरले क्रिसमसको उपहार मानव जातिलाई वस्तु होइन, व्यक्ति दिनुभयो। साक्षात् उहाँ ओर्ली आउनुभयो र उहाँले हाम्रो मुक्तिको सबै प्रबन्ध मिलाइदिनु भयो। हामीले जस त्यसलाई विश्वासद्वारा ग्रहण मात्र गर्यौँ प्रियहरू। हामी प्यासिभ हो, उहाँ एक्टिभ हुनुहुन्छ। हामीले केही गरेनौँ, हामीले कुनै रोल प्ले गरेनौँ। सबै येशू ख्रीष्टले येशू ख्रीष्टमा, येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको खातिर गर्नुभयो। परमेश्वर पिताले अनन्तमा बनाउनु भएको मिलापको योजनालाई येशू ख्रीष्टले कार्यान्वयन गर्नुभयो र परमेश्वर येशू ख्रीष्टमा आएर कार्यान्वयन गर्नुभयो र पवित्र आत्माले हामीमा लागू गराउनु भयो। यो त्रिएक परमेश्वरको काम हो। र अन्तमा अब यहाँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ। दोस्रो कोरिन्थी 5 यहाँ के भनिएको छ, अर्थात् स्वयं 19 पदमा ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। अब यो सन्देश परमेश्वरले प्रभु येशू ख्रीष्टमा गर्नुभएको सन्देश, यो उपहार, मन्दिर, पुजारी र बलिदानको जुन सन्देश छ, उहाँले सिद्ध्याउनु भएको कामको सन्देश चाहिँ कसलाई सुम्पियो? हामीलाई सुम्पियो रे। हामीलाई, हामी भनेको को हो? मण्डलीलाई सुम्पियो। र परमेश्वर हामीद्वारा संसारसँग अनुरोध गर्दै हुनुहुन्छ, बिन्ती गर्दै हुनुहुन्छ। महाराजा परमेश्वर, सार्वभौम परमेश्वर संसारसँग झुक्दै हुनुहुन्छ, आओ तिमीहरू किन विनाशमा जान्छौ, किन नरकमा जान्छौ? मैले तिमीहरूलाई मन्दिर, पुजारी र तिमीहरूलाई बलिदान जुटाइसकेको छु, त्योद्वारा म कहाँ आऊ भनेर परमेश्वरले निवेदन गर्दै हुनुहुन्छ। र त्यो निवेदन परमेश्वरले तपाईँ र मद्वारा गर्दै हुनुहुन्छ। हामी ख्रीष्टका राजदूतहरू हौँ, राजाको सन्देश बाँड्नेहरू, समाचार वाहकहरू हौँ, सुसमाचार प्रचारक हौँ। हामीले यो सन्देशलाई गाउँ गाउँमा, सहरमा, संसारको कुना काप्चामा पुर्याउनु पर्छ। यसरी बुझौँ यसलाई, येशू ख्रीष्टले जसरी गधामाथि सवार हुनुभयो, हामी त्यस्तै हौँ। हामी वाहनहरू हौँ के उहाँको। उहाँ हामीमा सवार गरेर, मण्डलीमाथि सवार गरेर उहाँले आफ्नो सुसन्देश मानिसहरूलाई प्रचार गर्दै हुनुहुन्छ। र उहाँले आज्ञा होइन, निवेदन गर्दै हुनुहुन्छ। परमेश्वर झुक्नुभयो, उहाँले खुट्टा धुनुभयो चेलाहरूको। निवेदन गर्नु भनेको राजाले कहिले निवेदन गर्छ? राजाले के गर्छ? आज्ञा दिन्छ नि है। यहाँ त के हो? निवेदन। परमेश्वरले बिन्ती भाव गर्दै हुनुहुन्छ हामीद्वारा भएर, हामीद्वारा भएर उहाँले अनुरोध गर्दै हुनुहुन्छ। हेर्नु, अनुरोध भन्ने शब्द। राजा उहाँ हुनुहुन्छ, सन्देश उहाँको, हामी राजदूतहरू सन्देश लाने, हामीद्वारा भएर ख्रीष्टको पक्षमा हामीले पनि र परमेश्वरले पनि अनुरोध गर्दै हुन्छ। कोही कुनै देशको राजा आएर तपाईँलाई अनुरोध गर्छ त? गर्दैन नि, आज्ञा दिन्छ नि राजाको काम त। हेर्नुहोस्, बालक बेथलेहेममा पस्रिनु नै त्यही हो क्या। संसारलाई उहाँले निवेदन गर्दै हुनुहुन्छ, संसारलाई उहाँले बिन्ती गर्दै हुनुहुन्छ, तिमीहरू नरकमा नजाऊ, मैले स्वर्गको ढोका खोलेको छु, आओ भनेर निवेदन गर्दै हुनुहुन्छ। र यहाँ नै परमेश्वरको पुत्रको नम्रता देख्छौँ। त्यही भएर उहाँ गाईको गोठमा पस्रिनु भयो। उहाँ राजाको महलमा बुद्ध जस्तो, राम जस्तो उहाँ महलमा जन्मिनु भएन, राजदरबारमा शाही एस आराममा जन्मिनु भएन, गाईको गोठमा दुधमा पस्रिनु भयो, गरिब परिवारमा। उहाँको पहिचान नै नम्रता हो प्रियहरू। र त्यो नम्रतामा नै हामीले देख्छौँ कि सबै संसारलाई उहाँले आह्वान गर्नुभयो। र उहाँको जन्ममा हामीले यो एकदमै राम्रोसित उहाँले गोठालाहरूलाई आह्वान गर्नुभयो, पूर्वका ज्योतिषीहरूलाई आह्वान गर्नुभयो, स्वर्गदूतहरूलाई आह्वान गर्नुभयो। किन? साक्षात परमेश्वरसँग साक्षात्कार गर्नको लागि। त्यही भएर प्रियहरू, क्रिसमसको सन्देशको सन्देश वाहकहरू हामी हौँ। यदि हामी क्रिसमसको सन्देश हामीले बुझेका छौँ भने त्यसलाई क्रिसमसको जिम्मेवारी, दायित्व तपाईँ र मेरो यो सुसन्देश सबै मानिसकोमा प्रचार गर्नु, घन्काउनु हो। आफ्नो जीवनद्वारा, आफ्नो बोलीद्वारा यो सन्देशलाई सबैतिर फैलाउनु नै हाम्रो धर्म र हाम्रो कर्तव्य हो। र क्रिसमसले हामीलाई अझ धेरै आह्वान गर्दछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् यो वचनबाट। र सबैजनालाई मेरी क्रिसमस र ह्याप्पी न्यु इयर। र जो जति हेर्दै हुनुहुन्छ तपाईँहरूलाई नि मेरी क्रिसमस र ह्याप्पी न्यु इयर। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।